दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ। अहिले नेपाल प्रिमियर लिग सिजन 2 को माहौल सुरु हुँदैछ। अब 5 दिन पछाडि नै नेपाल प्रिमियर लिग सिजन 2 सुरु हुँदैछ र यसमा जति पनि क्रिकेट समर्थकहरू छन्, अब एनपिएल के कसरी सञ्चालन होला, अहिले नयाँ गत सिजनभन्दा अहिलेको नयाँपन यो सिजनले कसरी लिएर आउला नेपाल क्रिकेट सङ्घले लगायतका विषयहरू सबैलाई चासोको विषय रहेको छ र अब नेपाल प्रिमियर लिगको तयारी कसरी गरिरहेको छ नेपाल क्रिकेट सङ्घले लगायतका विषयमा आज हामी कुरा गर्दैछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल क्रिकेट सङ्घका प्रवक्ता सुम्बी लामा सर, स्वागत छ यहाँलाई।
धन्यवाद, thank you.
Nepal Premier League NPL season 2 को तयारी कसरी गरिरहनु भएको छ नि अहिले?
सबभन्दा पहिलो कुरो त नेपाल क्रिकेट सङ्घले पहिलो संस्करणको Siddhartha bank Nepal Premier League भव्यताको साथ सम्पन्न पश्चात गभर्निङ काउन्सिलले दोस्रो संस्करणलाई चाहिँ डे वानबाटै काम गरिरहेको म यहाँ सम्पूर्ण जानकारी गराउन चाहन्छु। अन्ततोगत गएर हामी प्रतियोगिताको अब हामी करिबन हामीसँग 5 दिन बाँकी रहँदाखेरि लगभग लगभग नेपाल क्रिकेट सङ्घले तयारीको पाटो सबै कुराहरू सकिसकेको छ, केही कुराहरू बाहेक धेरै कुराहरूको तयारी भइसकेको छ। विशेष गरी चाहिने एनपिएललाई चाहिने मैदान र पिच रेडी छ। सँगसँगै फेरि यो वर्ष अलिकति नयाँ कुराहरू पनि छ, सारा दर्शकहरू चाहिँ उत्साहमा बसिरहनु भएको छ। प्याराफिटको निर्माण पनि सकिसकेको छ। फ्लड लाइट असाध्यै एकदमै फेरि एउटा सबै क्रिकेट प्रेमीहरूले फ्लड लाइटमा हेर्न चाहने इच्छा पनि पुरा हुँदैछ। त्यसो गर्दा सबै हिसाबले नेपाल क्रिकेट सङ्घ दोस्रो संस्करणको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लागि तयार छ।
जस्तो फ्लड लाइटकै कुरा यहाँ जोडिहालौँ, सबैको चासो पनि थियो र कहिले बन्ला, हामीले जस्तो अन्य देशहरूमा अन्य स्टेडियमहरूमा त देखिरहेको, यहाँ चाहिँ कहिले देख्न पाइएला भन्ने सबैको चासो पनि थियो। त्यसको टेक्निकल चेकअपहरू सबै सकिया हो?
पहिलो कुरो त यो फ्लड लाइटको जडान अझै पनि भइराखेको छ हैन, तर जहाँसम्म लाग्छ निर्माण कम्पनी र प्राविधिकहरूले एनपिएलभन्दा अगाडि नै दोस्रो संस्करणको एनपिएल तोकिएको मितिभन्दा अगाडि नै सकिन्छ भनेर नै क्यानलाई जानकारी गराएको छ। सोही अनुसार नै नेपाल क्रिकेट सङ्घले टाइसिट पनि डे नाइटमै प्लान गरेर निकालेको छ। केही दिन अगाडि मात्रै फिक्सर्स पनि रिलिज भएको छ। अब हामी नेपाल क्रिकेट सङ्घ तयार छ, निर्माण कम्पनी र प्राविधिक कम्पनीले त्यो अनुसार काम गरिरहेको छ। त्यसो हुँदाखेरि फ्लड लाइटले अबको 2 दिनभित्रमा चाहिँ पूर्णता पाउँछ भन्ने नेपाल क्रिकेट सङ्घ त्यसमा ढुक्क छ।
जस्तो अब त्यसको लागि जस्तो ब्याकअप लाइनहरू केही छ कि छैन नि?
ब्याकअप भन्दा पनि हामी पहिलो कुरो त फ्लड लाइटमा गर्ने भनिसकेपछि उहाँहरू त्यो अनुसार काम गरिरहनु भएको छ र नेपाल क्रिकेट सङ्घ तयार छ। अब यदि टेक्निकल हिसाबले फ्लड लाइटमा भोलि कुनै डिफिकल्टिज आएको खण्डमा नेपाल क्रिकेट सङ्घ ब्याकअप प्लान त अलरेडी राख्नै पर्यो। तर जहाँसम्म लाग्छ नेपाल क्रिकेट सङ्घ नेपाल सरकार जुन हिसाबले द्रुत गतिमा फ्लड लाइटको कामहरू निर्माण कम्पनीलाई जसरी चाहिँ काम लगाइराख्नु भएको छ, त निर्माण कम्पनी आफै पनि एकदम एक्साइटेड छ, किनभने फ्लड लाइट भयो भने उहाँहरूलाई पनि एउटा चाहिँ खुसीको खबर हो, यत्रो मेहनत गर्नुभएको छ। त्यो हिसाबले सारा नेपालीहरू फ्लड लाइटमा दोस्रो संस्करणको एनपिएल हुन्छ भन्ने सबैजनाको प्रतीक्षामा हुनुहुन्छ।
गर्वको कुरा भयो। जस्तो अब खेल मैदानको कुरा गर्दाखेरि त्यसको केही गत सिजनभन्दा अथवा योभन्दा अगाडिभन्दा अहिले चाहिँ स्तर उन्नति भएको हो खेल मैदानको?
निश्चय पनि, किनभने त्रिवी क्रिकेट मैदान नेपाली क्रिकेटको इतिहास हो, जहाँबाट नेपाली क्रिकेटको सुरुवाती पनि भएको हो। त्यसो हुँदाखेरि त्रिवी क्रिकेट मैदान चाहिँ नेपाली क्रिकेटको लिगेसी पनि हो र हामी पहिलोपल्ट अब स्टेडियमसहित फ्लड लाइट बनिराखेको र त्यो ठाउँमा खेल्नलाई चाहिँ हाम्रो इतिहास पनि हो, इतिहास पनि रच्दैछौँ। त्यसो हुँदा हिजो हामी जहिले पनि घाँसे मैदानमा नेचुरल प्याराफिटमा बसेर चाहिँ हामी क्रिकेट हेरिरहेको थियौँ भने अहिले चाहिँ विथ फ्लड लाइट विथ प्याराफिट पहिलोपल्ट नेपाली क्रिकेटको इतिहासमा चाहिँ पहिलोपल्ट नै प्याराफिटसहितको स्टेडियम विथ फ्लड लाइट हुँदैछ भनेपछि एउटा आफैमा एउटा चाहिँ सारा नेपालीले गर्व गर्ने एउटा चाहिँ प्रोजेक्ट पनि बनेको छ र यो आफैमा नेपाल सरकारलाई क्रिकेट सङ्घले जहिले पनि आभार प्रकट गर्न चाहन्छ।
हो, गर्व गर्ने कुरा हो।
जसरी पहिलो संस्करणको Siddhartha bank Nepal Premier League भव्यता सम्पन्न पश्चात तत्कालीन सरकारले जुन हिसाबले 365 दिनमा चाहिँ स्टेडियम बनाउने निर्णय गर्यो, त्यो आफैमा सारा नेपालीहरूको लागि चाहिँ एउटा राम्रो पक्ष थियो। त्यसो हुँदा अहिले त्रिवी क्रिकेट मैदानमा धेरै कुराहरू परिवर्तन भएको छ, व्यवस्थित पनि भएको छ। यो सबै कुराले गर्दा चाहिँ त्यो दोस्रो संस्करणको एनपिएल चाहिँ आफैमा एउटा महत्त्व बोकेको छ।
जस्तो अहिले सिट क्षमता त्यहाँको कति, 10-12 हजार?
पहिलो फेजको 10,000 दर्शक अट्छ। सँगसँगै फेरि नेपाल क्रिकेट सङ्घले अब ओनर्सहरूको लागि अनि अब भिआइपीहरूको लागि, प्लेयर्स फ्यामिलीहरूको लागि केही टेम्पोररी निर्माणहरू गरेको छ। त्यसो हुँदा करिबन 12,000 जति दर्शक चाहिँ यसपालि चाहिँ व्यवस्थित ढङ्गले चाहिँ म्यानेज हुन्छ।
जस्तो टिकट बिक्रीका कुराहरू पनि सँगसँगै जोडिन्छन्, क्षमता चाहिँ 12,000 हुने होइन, जस्तो यहाँ नेपालमै आयोजना गरिएका कतिपय खेलहरूमा चाहिँ जति सिट क्षमता छ त्योभन्दा धेरै टिकट बिक्री भइरहेका कुराहरू पनि बाहिर आइरहेको छन्। यसलाई व्यवस्थापन गर्नको लागि क्रिकेट सङ्घले कसरी अगाडि काम गरिरहेको छ?
होइन, अब अहिले त एक्ज्याक्ट गभर्मेन्टले जुन प्लान स्टेडियममै 10,000 सिट हो, त्योभन्दा बढी टिकट बेच्ने कुरा भएन।
हो,
त्यसो हुँदाखेरि क्यानले सेक्युरिटी आवश्यक टिकटिङ पार्टनरसँग चाहिँ गभर्निङ काउन्सिलले योजनाहरू बनाइराखेको छ। यो सबै कुराहरू चाहिँ प्लानिङ सहित व्यवस्थित ढङ्गले चाहिँ यसको चाहिँ व्यवस्थापन हुन्छ।
टिकट कहिलेदेखि खुल्छ?
अब टिकट पनि ढिलो हुँदैन, किनकि अब हामी त्यसै पनि अलिकति समयको हिसाबले पनि चाप चाप बढिराखेकै छ। अब हामीसँग 5 दिन बाँकी छ, 17 तारिकमा म्याच स्टार्ट हुन्छ भने चाहिँ अब हामी 1-2 दिनमा आज भोलिभित्रमै नेपाल क्रिकेट सङ्घ गभर्निङ काउन्सिलले टिकटिङ पार्टनरसँग बसेर डिसाइड गरिसकेपछि एज सुन एज अर्ली टिकटको बुकिङ खुल्छ।
टिकटिङ पार्टनर फिक्स भइसक्यो?
Ticketing partner last time Nepal cricket सङ्घसँग खल्तीले गरेको थियो, यसपालि पनि खल्ती निरन्तर रूपमा काम गर्ने कुरा चाहिँ जानकारी भएको छ।
भनेको यदि त्यहाँ दर्शकहरूले हेर्न चाहनेले चाहिँ खल्तीमा गएर टिकट काटेर हेर्न सक्छन्।
त्यो प्रोसेस अब गर्दैछ गभर्निङ काउन्सिलले।
अहिले टिकट दर के कसो राखिएको छ?
यसको टिकटिङ कसले गर्ने भन्ने कुरा, अब खल्तीले गर्ने कुरामा लगभग लगभग एउटा चाहिँ क्ल्यारिटी भइ नै सकेको छ। यसलाई अझ पूर्ण रूपमा फाइनल गरिसकेपछि यसको प्रोसेसहरू कसरी किन्ने, लगइन कसरी गर्ने, सहज सहज तरिकाले टिकट किन्नलाई चाहिँ व्यवस्थापन के के गर्ने, यो कुराहरू चाहिँ गर्छ। र टिकटिङ प्राइस यहाँले भने जस्तै यो कुरा पनि गभर्निङ काउन्सिलले निर्धारण गर्दैछ। यो पनि चाहिँ हामी 1-2 दिनमै सार्वजनिक गर्छौँ।
भनेको यो अहिलेसम्म टिकट कति शुल्क लाग्ने भन्ने चाहिँ फिक्स भइसकेको छैन।
निर्धारण भएको छैन। गभर्निङ काउन्सिल र पदाधिकारीले निर्णय गरेपछि यो चाहिँ सङ्घले फाइनल गरिसकेपछि बाहिर आउँछ।
जस्तो टिकट चाहिँ अनलाइन मात्र हो कि अफलाइन पनि हुन्छ कतै?
मोस्टली अनलाइनै हुनुपर्छ भन्ने कुरा हो, किनभने पोसिबल भएसम्म अनलाइन, त्यसो हुँदा व्यवस्थित पनि हुन्छ। फिजिकल टिकट राख्दाखेरि भिडभाड पनि बढ्ने, सबै नेपाली क्रिकेट प्रेमीहरूले चाहिँ अनलाइनै टिकट किनिदिनु भयो भने अझ इफेक्टिभ हुन्छ र एक्ज्याक्टली त्यसको डेटाबेस पनि स्ट्रङ हुन्छ, व्यवस्थापन पनि सजिलो हुन्छ।
हो, व्यवस्थापनलाई पनि सजिलो हुन्छ। जस्तो कि खास गरी अब अहिले त नेपालमा पहिलोपटकको क्रिकेट इतिहासमा पहिलोपटक फ्लड लाइटमा हामीले यहीँको मैदानमा खेल हेर्न पाउँदैछौँ। यो समर्थकको लागि खुसी कुरा हो, हामी सबैको लागि खुसी कुरा हो। सँगसँगै के जोडिन्छ भन्दा सुरक्षा चुनौती पनि सँगसँगै जोडिन्छ। यो विषयमा तपाईँहरूले प्रशासनसँग, सुरक्षा निकायहरूसँग के कसरी छलफल गरिरहनु भएको छ? सुरक्षा व्यवस्थापन जस्तो त्यहाँबाट भित्र हेर्दै गर्दाखेरि त ठिकै होला, त्यहाँबाट बाहिर निस्किसके पछाडि त्यति धेरै ठुलो सङ्ख्यामा दर्शकहरूलाई, समर्थकहरूलाई व्यवस्थापन गर्नु पनि ठुलो कुरा हो नि त, ठुलो चुनौतीको विषय हो।
सुरक्षा सेक्युरिटी एकदम इम्पोर्टेन्स हुन्छ, किनभने त्यहाँ हजारौँ दर्शक आएर क्रिकेट हेर्ने हिस्ट्री पनि छ र अहिले पनि त्योभन्दा त्यत्तिकै मात्रामा र त्योभन्दा बढी आउनुहुन्छ भन्ने क्यानको बुझाइ पनि छ। र नेपाल क्रिकेट सङ्घले यसअघि पनि धेरै इभेन्टहरू गरिसकेको हिसाबले, एउटा अनुभवको हिसाबले नेपाल क्रिकेट सङ्घ यसमा चाहिँ एकदम पोख्त छ। दोस्रो कुरा भनेको नेपाल क्रिकेट सङ्घले एनपिएलको लागि चाहिँ आवश्यक सेक्युरिटीको लागि चाहिँ राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय, गृह मन्त्रालय हुँदै जिल्ला प्रशासन कार्यालयसँग आवश्यक समन्वयहरू गरिसकेको छ। त्यसो हुँदा सेक्युरिटी अफिसरले, सेक्युरिटी सरकारले सेक्युरिटी अफिसर चाहिँ अपोइन्टमेन्ट गर्दै हुनुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ व्यवस्थित ढङ्गले चाहिँ योजनाका साथ सेक्युरिटीको प्लानिङहरू बन्दैछ। र नेपाल क्रिकेट सङ्घले पनि प्राइभेट सेक्युरिटीहरू पनि असाइन गरेर प्राइभेट प्लस नेपाल सरकार अन्तर्गत रहेको नेपाल प्रहरीहरूसँगको जोइन्टली प्लानिङमा चाहिँ सेक्युरिटी म्यानेजमेन्ट छ, जुन चिज चाहिँ आइसिसीले पनि सेक्युरिटी प्रोटोकल एकदम इम्पोर्टेन्स भएको हिसाबले आइसिसीलाई पनि। त्यसो हुँदाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घ पनि के अनुरोध पनि गर्न चाहन्छ भने सारा दर्शकहरूलाई, क्रिकेट प्रेमीहरूलाई चाहिँ आएर एकदम नेपालीहरू जहिले पनि अनुशासित नै हुनुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ एकदम उहाँहरूले चाहिँ कुनै पनि नगरिकन एकदम सभ्यताका साथ क्रिकेट हेरिदिनुहुन्छ। र नेपाल क्रिकेट सङ्घ यो सेक्युरिटीको प्लानिङहरूमा चाहिँ आवश्यक सबै डिपार्टमेन्टहरूसँग चाहिँ परामर्श गरेर हामी क्रिकेट सङ्घ चाहिँ तयार नै छ।
जस्तो यो त्यहाँ त अब 10-12 हजारले त्यहाँ पुगेर प्रत्यक्ष रूपमा खेल हेर्ने भए, त्यसबाहेक यहाँ लाखौँ समर्थकहरू बाहिर हुनुहुन्छ, उनीहरूले चाहिँ कहाँबाट हेर्ने अथवा भनौँ प्रसारणको अधिकार चाहिँ कसले पाएको छ, के कसरी हेर्न सकिन्छ?
यो विषयमा नेपाल क्रिकेट सङ्घले प्रसारणको विषयमा चाहिँ गत वर्ष स्टार स्पोर्ट्समा भएको थियो र यो वर्ष नेपाल क्रिकेट सङ्घले चाहिँ लिनियर टेलिभिजन र ओटिटीमा जानको लागि चाहिँ नोटिस जारी गरिसकेको छ र जहाँसम्म लाग्छ यसको प्रक्रिया अन्तिम चरणमा पुगेको होला। क्रिकेट सङ्घको म्यानेजमेन्ट र गभर्निङ काउन्सिलले यसलाई फाइनल गर्दैछ।
एकचोटि यो फाइनल गरिसकेपछि नेपाल क्रिकेट सङ्घले यो पनि यहाँले भनेपछि एकदम महत्त्वपूर्ण कुरा, दर्शकहरूलाई चाहिँ फेरि कसरी हेर्ने भन्ने कुरा, जो टिभीमा त्यहाँ ग्राउन्डमा आएर हेर्नुहुन्छ उहाँले त हेर्नुहुन्छ, तर लाखौँ नेपालभित्र नेपाल बाहिर भएको दर्शकहरूलाई चाहिँ एनपिएल हेर्नका लागि चाहिँ नेपाल क्रिकेट सङ्घले कुन कुन प्लेटफर्मबाट कसरी हेर्न सकिन्छ भनेर यसको चाहिँ प्रक्रियामा भएको हिसाबले यसको पूर्णता पाइसकेपछि एक दिन या दुई दिनभित्रमा यसको पनि क्रिकेट सङ्घले पूर्ण जानकारी गराउँछ।
जस्तो गत साल चाहिँ स्टार स्पोर्ट्सले गरेको थियो, अहिले पनि स्टार टिभी भन्ने कुरा आइरहेको छ, त्यही नै स्टार स्पोर्ट्स नै हो?
होइन, लोकल्ली नेपालमा टेलिभिजनमा गर्ने भन्ने कुरा त क्रिकेट सङ्घले सार्वजनिक सूचना मार्फत नै बिडिङको लागि प्रोसेस गरिसकेको छ। नेपाली टेलिभिजनमा पनि हुने नै भइहाल्यो। अब अनलाइनहरूमा कसरी जाने भन्ने कुरा ओटिटीको पनि क्यानले प्रक्रिया पुरा गरिसकेपछि अब अन्तिम फाइनल गर्न बाँकी होला।
केही निश्चित रकम तिरेर हेर्नुपर्छ दर्शकहरूले।
अब त्यसो भइसक्यो त्यो पनि क्यानले निर्णय डिसिजन गर्दैछ। अब स्टारलाई निरन्तरता गर्ने या नगर्ने विषयमा पनि गभर्निङ काउन्सिल र पदाधिकारीहरू छलफलमा हुनुहुन्छ र यसको अब फेरि प्रक्रियाको कुराहरू हुन्छ, अब आवश्यक स्वीकृति लिनुपर्ने हुन्छ, यसको फन्ड ट्रान्सफरको कुराहरू हुन्छ, उनीहरूको पेमेन्टको मोडलहरू हुन्छ, सबै कुराहरू चाहिँ नेपाल क्रिकेट सङ्घले लिगल कुराहरू पुरा गर्ने प्रक्रियामा होला र पदाधिकारी लेभल र गभर्निङ काउन्सिलमा छलफलको चरणमा छ। त्यस सबै कुरा पूर्ण पाइसकेपछि स्टारमा आउने या नआउने र नेपालको कुन टेलिभिजनमा आउने र ओटिटीहरूमा कसले ओटिटी प्राप्त गर्यो, यो सबै कुराहरू चाहिँ क्रिकेट सङ्घले चाहिँ सार्वजनिक गर्छ।
भनेको युट्युबमा चाहिँ हेर्न पाइँदैन अहिलेको एनपिएल।
ओटिटीमा गइसकेपछि मोस्टली हाम्रो टेन्डर प्रक्रियामै नै नोटिसमा नै त्यही कुरा भएको हिसाबले चाहिँ युट्युबमा मोस्ट प्रोभाब्ली यसपालिको एनपिएल हेर्न पाइँदैन। दर्शकहरूले चाहिँ ओटिटी मार्फत प्लेटफर्म कसले डिसिजन गरिरहेको छ, कसले बिडिङ गरेको छ, त्यो प्रक्रियामा अन्तिम चरणमा छ, पछि छ
कुन प्लेटफर्म पछि सार्वजनिक हुन्छ, तर केही निश्चित शुल्क तिरेर चाहिँ ती जस्तो विदेशमा भएका नेपाली समर्थकहरू उनीहरूले चाहिँ केही शुल्क तिर्नु पर्यो, त्यसपछि त्यो ओटिटी प्लेटफर्ममा हेर्नु पर्यो।
तिरेर चाहिँ हजुर
यहाँ अब टिभीमा नेपालको टिभी पनि भइहाल्यो, बाहिरको टिभीमा पनि।
यो सबै कुराहरू क्रिकेट सङ्घले एक दुई दिनभित्रमा जानकारी गराउँछ।
जस्तो अब प्रायोजकहरू र साझेदारको कुराहरू भनौँ न, अब यो आर्थिक पाटो पनि फेरि सँगसँगै जोडिन्छ, यति ठुलो यति भव्य तपाईँहरूले आयोजना गरिरहनु भएको छ, यसमा चाहिँ कस्तो छ अहिलेको सहभागिता?
नेपाल क्रिकेट सङ्घले प्रायोजकहरूसँग चाहिँ सिधै सम्झौता गरिरहेको छ यसपालि। नेपाल सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगमा आबद्ध जति पनि स्पोन्सर्सहरू हुनुहुन्छ, विदाउट स्पोन्सर्स नेपालको खेलकुद अगाडि बढ्दैन। जहिले पनि स्पोन्सरको साथ र सहयोगले क्रिकेट अगाडि बढिरहेको छ, खेलकुद अगाडि बढिरहेको छ। त्यसरी नै यो सबै प्रायोजन नेपाल क्रिकेट सङ्घसँग एसोसिएट भएको पार्टनर्सहरू जति पनि स्पोन्सर्स हुनुहुन्छ, यो नेपाल क्रिकेट सङ्घले चाहिँ यसको फेरि डिटेल्स सबै कुराहरू चाहिँ क्यानले सार्वजनिक गर्छ।
अहिले को को सहभागिता भनेको जे होस्, खास अहिले आशंका चाहिँ के थियो भन्दाखेरि भदौ 23 र 24 गतिको जुन देशमा आन्दोलन भयो, प्रदर्शन भयो, आगजनी भयो, त्यो कारणले गर्दाखेरि चाहिँ योभन्दा अघिल्लो सिजनमा चाहिँ यहाँका बिजनेस हाउसहरूले राम्रोसँग एनपिएललाई सपोर्ट गरिरहेको अवस्था थियो। अहिले चाहिँ अलि उनीहरू आफै कमजोर भएको कारणले गर्दाखेरि सोचे अनुरूप नहुने हो कि भन्ने खालको आशंका पनि त्यति बेला उब्जिएको थियो नि।
निश्चय पनि आन्दोलनले केही इम्प्याक्ट पर्यो, ओभरअल नेपालको इकोनोमीमा नै इम्प्याक्ट परेपछि खेलकुदमा इम्प्याक्ट पर्छ नै। तथापि Siddhartha bank Nepal premier league एउटा जुन ब्रान्ड बनेको छ, यो सारा नेपालीहरूको एउटा चाहिँ गौरव गर्ने एउटा प्रोजेक्ट भएको हिसाबले मलाई लाग्छ सबै स्टेक होल्डर्सहरू, सबै स्पोन्सर्सहरूले चाहिँ राम्रो सपोर्ट गर्नुभएको छ। सँगसँगै फ्रेन्चाइज टिमहरू पनि इक्वली कन्ट्रिब्युसन हुन्छ एनपिएल अगाडि बढ्नको लागि। जुन हिसाबले हामीलाई लागिरहेको थियो कि आन्दोलन इम्प्याक्ट पर्छ कि भन्ने, तर त्यो सकारात्मक रूपमा नै हामीले लिन पुग्यौँ र काम गर्दै जाँदाखेरि सबै स्पोन्सर्सहरू चाहिँ जुन हिसाबले चाहिँ हातेमालो गर्नुभयो त्यो आफैमा राम्रो कुरा छ। र यो सबै कुराहरू चाहिँ नेपाल क्रिकेट सङ्घ अहिले जति पनि प्रायोजकहरू नेपाल क्रिकेट सङ्घ सम्झौता गर्दै र गर्ने चरणमा हुनुहुन्छ छौँ, त्यसो हुँदाखेरि चाहिँ यसको सम्पूर्ण विवरण नेपाल क्रिकेट सङ्घले चाहिँ सार्वजनिक गर्छ नै र नेपाल क्रिकेट सङ्घ अहिलेसम्मको प्रायोजकको हिसाबले सन्तुष्ट नै छ।
जस्तो अब बजारीकरण पनि एउटा मार्केटिङ पनि चाहियो नेपाल प्रिमियर, हुन त already mouth to mouth marketing त भइरहेको छ र सँगसँगै दर्शकहरू आकर्षित गर्नको लागि त्यसमा झुम्मिनको लागि तपाईँहरूले केही नयाँ योजनाहरू अहिले लिएर आउनु भएको छ?
आफै नै एनपिएल एउटा चाहिँ ब्रान्ड बनेको छ र एनपिएल मात्र नभएर, क्यान मात्र नभएर 8वटा फ्रेन्चाइज जोडिएको छ। सबै फ्रेन्चाइजले आफ्नो हिसाबले ब्रान्डिङ प्रमोसन गरिराखेकै छ र एनपिएल सबै नेपालीको प्रतीक्षाको घडीमा छ। त्यसो हुँदाखेरि क्रिकेट सङ्घले नियमित गर्नुपर्ने कामहरू गरिराखेकै छ। विशेष गरी खेल्नका लागि जुन हिसाबले एउटा चाहिँ एक्सपोजर क्रिएट गर्ने कुरा क्यानले गरेकै छ, ग्राउन्डको एकदम राम्रो व्यवस्थापन भएको छ र यो ब्रान्डिङको हिसाबले नेपाल क्रिकेट सङ्घले एउटा एनपिएललाई ब्रान्डको रूपमा इस्टाब्लिस गरेको छ। यो ब्रान्ड आफैमा एउटा चाहिँ अगाडि बढिरहेको छ, यसलाई फेरि निरन्तर दिनको चुनौती पनि छ। त्यसो हुँदा यो ब्रान्ड यहाँ आउनको लागि नेपाल क्रिकेट सङ्घ, आठवटा फ्रेन्चाइज, प्लेयर्स अनि नेपाल सरकार, खेलकुद परिषद, जति पनि स्टेक होल्डर्सहरूको एउटा मेहनतले यहाँ कलेक्टिभ इफोर्टले यहाँ आएको छ। त्यसो हुँदाखेरि यो यसलाई निरन्तरता गर्ने क्रममा क्यान एकदम कटिबद्ध छ र लागिरहेको छ।
जस्तो गत सिजनमा क्रिकेट लेजेन्ड ब्रायन लारालाई लिएर आइएको थियो नेपाल प्रिमियर लिगमा, त्यसले पनि एक प्रकारको मार्केटिङ नै भएको थियो भनौँ विश्व बजारमा, होइन? अहिले चाहिँ को आउँदैछ त्यस्तो खालको लेजेन्ड क्रिकेटर भनौँ न?
अहिले अब यो वर्कआउट गभर्निङ काउन्सिलले क्यानले गरिराखेकै छ, तर अब अहिले एक्ज्याक्टली यो आउँछ भन्ने क्यानले यसमा चाहिँ डिक्लेयर गरे जस्तो लाग्दैन। अनि लास्ट इयर पनि हामीले सर्ट टाइममा नै ब्रायन लारा नेपाली क्रिकेटलाई ग्लोबल स्टेजमा पुर्याउने एउटा ठुलो सपोर्ट भएको थियो, एनपिएललाई पनि ठुलो एउटा एक्सपोजर मिलेको थियो र यङ क्रिकेटर्सहरूले पनि लारासँग एउटा चाहिँ एक्सपिरियन्स सेयर गर्ने अनुभव पनि पाएको थियो। अब यसपालि ठ्याक्कै यो छैन, किनभने आवश्यक अब क्यानलाई आवश्यक पर्यो र क्यानले ल्याउनु पर्ने कन्डिसन भयो भने क्यानले आवश्यक पहल लिन्छ, त अहिलेसम्म चाहिँ यो कुराहरू छैन,
भनेको पहल केही गर्नु भएको छ कि पहल नै सुरु भएको छैन भनेको
त्यसो छैन। अहिले मलाई लाग्छ जहाँसम्म लाग्छ नेपाल क्रिकेट सङ्घले यो विषयमा छिरेको छैन, किनभने अहिले चाहिँ मेन कुरा व्यवस्थापकीय पाटो अन्य त्यो रेगुलर कामहरूमै बिजी भएर अब यदि आवश्यक पऱ्यो भने हामीसँग एक महिनाको रूपमा क्रिकेट इभेन्ट रहन्छ एनपिएल, त्यसो हुँदा आवश्यक परेको खण्डमा फेरि क्यानले गभर्निङ काउन्सिलले अब आवश्यक पहल गर्यो भने हुनसक्छ।
कुनै बेला पनि बिचमा पनि जस्तो आइसिसीबाट कोही पदाधिकारी आउँदै हुनुहुन्छ उद्घाटनतिर अथवा त्यस्तो?
त्यस्तो छैन, अहिले त्यस्तो खालको केही इन्फर्मेसन छैन। यो एउटा चाहिँ फ्रेन्चाइज लिग हो, त्यसो हुँदाखेरि चाहिँ यसलाई चाहिँ नियमित रूपमा नै अगाडि बढ्छ र अहिलेसम्म त्यस्तो छैन।
यसलाई आइसिसीले कसरी हेरिरहेको केही बुझ्नु भएको छ?
होइन, अब आइसिसीले त नेपाली क्रिकेटलाई जहिले पनि प्लस पोइन्टमा हेर्छ, किनभने हामी अब दुई पटक त विश्वकप खेलि नै सक्यो T20, तेस्रो पटक हामी फेरि भारत र श्रीलङ्का हुने वर्ल्ड कपको लागि पनि हामी क्वालिफाई वर्ल्ड कपमा पार्टिसिपेट गर्ने कन्फर्म भइ नै सकेको छ। त्यसो हुँदा नेपालको फ्यान फलोइङ, नेपाली क्रिकेटको जुन क्रिकेटलाई संसारभर नेपाल क्रिकेट जहाँ गए पनि नेपालीहरू पुग्ने, नेपालको झन्डा बोकेर पुग्ने र एनपिएलमा पनि फेरि चाहिँ हजारौँ दर्शक आएर चाहिँ ग्लोबल संसारभरि नेपाललाई चिनाउने प्लेटफर्म बनेको एनपिएल हो। त्यसो हुँदाखेरि चाहिँ यो फ्रेन्चाइज लिगहरूमा पनि फेरि फ्यान बेसको हिसाबले हामी एकदमै माथि छौँ। हरेक हिसाबले हामीलाई चाहिँ आइसिसी एसिसी मात्र नभएर समग्र क्रिकेटिङ राष्ट्रहरूले पनि हामीलाई चाहिँ एउटा राम्रो मान्छ। त्यसो हुँदाखेरि चाहिँ एकदम यो प्लस पोइन्ट हो।
जस्तो अब खास गरी यसको लागि तपाईँहरूले पक्कै पनि बजेट विनियोजन गरेर यतिमा मैले एनपिएलको दोस्रो सिजन हामीले चाहिँ उतार्छौँ भन्ने खालको कुराहरू पनि भइरहेको होला। के छ अहिले बजेटको अवस्था कस्तो छ?
यो अब काम गर्दैछ गभर्निङ काउन्सिलले, एक्ज्याक्टली यति नै भन्ने छैन। अब यो क्यानको नितान्त एउटा चाहिँ गभर्निङ काउन्सिलले काम गरिराखेको छ। त्यसो हुँदाखेरि चाहिँ उहाँहरूको योजना बजेटभित्र बसेर काम गरिरहनु भएको होला। नेपाल क्रिकेट सङ्घले यो फ्रेन्चाइज लिग, अब हामीसँग चाहिँ मैले अघि भने फ्रेन्चाइज लिग भइसकेपछि 8वटा टिमहरू जोडेको छ। त्यसो हुँदा 8वटा टिमको पनि यसमा चाहिँ इन्भल्भमेन्ट भएको हिसाबले क्रिकेट सङ्घले चाहिँ आवश्यक समन्वय परामर्श गरेर चाहिँ काम गरिरहेको।
जस्तो यसको स्रोतमा चाहिँ जति पनि प्रायोजकहरू साझेदारीहरू हुनुहुन्छ उहाँहरूबाट त आउने भयो, राज्यबाट पनि केही आउँछ?
राज्यबाट नर्मली अब क्रिकेटमा त्यस्तो इन्भेस्टमेन्ट त हुँदैन, किनभने यो फ्रेन्चाइज लिगमा त झन् हुने कुरै पनि भएन। अब अवश्य पनि अब आगामी वर्षहरूमा हुनुपर्छ र हुन्छ भन्ने हाम्रो बुझाइ पनि छ। अहिले त नितान्त प्रायोजक, फ्रेन्चाइज, त्यसपछि अब टिकेटिङ, यही राइट्सहरूबाट रेभेन्यू जेनेरेट गर्ने हो। त्यसो हुँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ राज्यबाट लगानी छैन।
अब यो सिजन 2बाट क्यानले चाहिँ कस्तो खालको आर्थिक लाभको अपेक्षा गरेको छ नि?
अब यो फ्रेन्चाइज लिग हो होइन, अब एउटा व्यावसायिक लिग भएको हिसाबले निश्चय पनि यसले प्लस पोइन्टहरू हेर्नु पऱ्यो। क्यान भन्दा पनि यसले प्लेयर्सहरूको चाहिँ एउटा लङ टर्म कन्ट्र्याक्ट, किनभने वर्षमा चाहिँ एउटा फ्रेन्चाइज लिग खेल्यो भने नेपाली प्लेयर्सहरूले, एउटा सी ग्रेडको प्लेयर्सले पनि एउटा चाहिँ पारिश्रमिक पाउने एउटा चाहिँ बनेको छ। सँगसँगै कोचेसहरू भयो, सँगसँगै तपाईँको चाहिँ अम्पायर्सहरू भयो, टेक्निकल मेन पावर्सहरू भयो, जिल्ला र प्रदेश जो क्रिकेटलाई सधैँ माया गर्ने, जो क्रिकेट प्लेयर डेभलप गर्ने उहाँहरूको इन्भल्भमेन्ट भयो। यो त एउटा क्रिकेट डेभलपमेन्टको रूपमा चाहिँ हामी हेर्छौँ। सँगसँगै व्यावसायिक हिसाबले फ्रेन्चाइजहरूले चाहिँ आफ्नो एउटा प्रायोजन खोज्ने, स्पोन्सर्स खोज्ने यो फ्रेन्चाइजको कामहरू हुन्छ। र क्यान आफैले यसलाई चाहिँ कमर्सियली पनि एउटा यो चाहिँ एउटा क्रिकेटको एउटा चाहिँ ग्रासरुट क्रिकेट धान्ने एउटा चाहिँ माध्यम बनाउनुपर्छ, यसलाई रेभेन्यू जेनेरेट गर्नुपर्छ भन्ने हुन्छ। यो फ्रेन्चाइज लिग भनेको एउटा चाहिँ किनभने लङ टर्ममा क्रिकेट सस्टेन गर्नु पऱ्यो भने यो एउटा रेभेन्यू जेनेरेट गर्ने मोडल पनि हो। त्यसो हुँदाखेरि चाहिँ यसले धेरै कुराहरू एस्पेक्टमा क्लियर गर्छ। किन मैले भने प्लेयर्सहरूको कुराहरू सबै क्रिकेट जति स्टेक होल्डर्सको इन्भल्भमेन्ट छ, आफैमा उहाँहरूको चाहिँ एउटा रोजगारीको चाहिँ एउटा चाहिँ सिर्जना भएको छ। त्यसो हुँदा हरेक ठाउँबाट चाहिँ यो फ्रेन्चाइज लिगलाई सफल बनाउने कुरामा चाहिँ लाग्नुपर्छ। र यो एउटा चाहिँ भोलि गएर यो इन्डस्ट्रीले चाहिँ नेपालको एउटा चाहिँ इकोनोमीमा पनि ठुलो एउटा इम्प्याक्ट पार्छ, किनभने ठुल्ठुलो 8वटा फ्रेन्चाइज इन्भल्भमेन्ट छ, क्यान आफै इन्भल्भमेन्ट छ, टुरिज्ममा पनि ठुलो इम्प्याक्ट पर्छ, किनभने करिबन तपाईँको एउटा टिममा 5-6 जना फरेन प्लेयर्स आउँदा भने 40-45 जना फरेन प्लेयर्स आउँछ, जुन चाहिँ डिरेक्टली त्यसले चाहिँ नेपालमा आएर चाहिँ ट्याक्स तिर्छ, सँगसँगै उसले चाहिँ होटल्सहरूमा चाहिँ रेभेन्यू जेनेरेट हुन्छ, भने यसले एउटा ठुलो एउटा चाहिँ बिजनेसको मोडल नै क्रिएट गर्छ।
जस्तो अब खेलाडीहरूको पारिश्रमिकको विषय त लगभग लगभग बाहिर सार्वजनिक नै छ। पुरस्कार राशिको अहिलेको र गत सालभन्दा अहिले धेरै हुने हो अथवा एउटै छ, के छ नि तयारी तपाईँहरूको?
पुरस्कार राशि एकदम महत्त्वपूर्ण कुरा हो, जुन चिज नेपाल क्रिकेट सङ्घले गभर्निङ काउन्सिलले चाँडै नै यो डिसिजन गरिसकेपछि यो सार्वजनिक गर्छौँ। अहिले नै यति हो भन्ने कुरा निर्धारण भएको छैन, महत्त्वपूर्ण कुरा पनि हो। त्यसो हुनाले छलफलको चरणमै छौँ र यो क्यानको गभर्निङ काउन्सिल या क्यानले आवश्यक निर्णय गरेर सार्वजनिक गर्छ।
जस्तो यही क्रिकेट हुँदै गर्दाखेरि गत पहिलो सिजनमा चाहिँ सबै खेलहरू त्रिवी क्रिकेटमा मैदानमा भयो र अहिलेको टाइसिट हेर्दा पनि सबै त्रिवी क्रिकेट मैदानमा नै खेल हुनेवाला छ। जस्तो कतिपयको अपेक्षा, जस्तो हामीले अन्तको बाहिर देशको लिगहरू हेर्दाखेरि होम एन्ड अवेबाट भयो भने चाहिँ समर्थकहरू पनि जस्तो जनकपुरको पोखराको हुँदाखेरि जनकपुरको मैदानमा अथवा पोखराको मैदानमा त्यो खालको खेल हुँदाखेरि चाहिँ समर्थकहरू अथवा क्रिकेटलाई अझै नजिकबाट छुन पाउँथे समर्थकहरूले, होइन? यसको लागि तपाईँहरूको केही तयारी छ? जस्तो मैदानहरू त जस्तो यहीँ पनि मूलपानी पनि बनिरहेको छ, पोखरामा छ, जनकपुरमा छ, होइन? के छ तपाईँहरूको तयारी?
निश्चय पनि अल्टिमेटली गएर यसको डेभलपमेन्ट भनेको होम एन्ड अवे हो, किनभने अहिले हामी दोस्रो संस्करण हुँदै गर्दाखेरि आजको भोलि सक्ने स्थिति रहेन, किनभने हामीसँग नेपाल सरकारले 7वटा प्रदेशमा क्रिकेटको रङ्गशाला निर्माणको चरणमा छ।
हो,
यदि पोखराको क्रिकेट रङ्गशाला, त्यसपछि तपाईँको चाहिँ अब धनगढीमा भयो, त्यसपछि तपाईँको चाहिँ अब लुम्बिनीमा भयो, यी सबै प्रदेशहरूमा चाहिँ रङ्गशालाको निर्माण कार्य जारी छ।
धनगढीको लुम्बिनी जारी छ,
निर्माण भएको अवस्थामा नेपाल क्रिकेट सङ्घ फ्रेन्चाइजको पनि इच्छा त्यही हुन्छ, किनभने होम एन्ड अवे गर्न पाए राम्रो हुन्छ भन्ने उहाँहरूको बुझाइ पनि हुन्छ र अल्टिमेटली गएर यो 5औं 6औं एडिसनबाट निश्चय पनि होम एन्ड अवे जानुपर्छ। त्यसो हुँदा मात्रै सम्बन्धित सिटीबाट रिप्रेजेन्ट गर्ने टिमहरूको पनि एउटा अपनत्व ग्राउन्ड हुन्छ।
अपनत्व हुन्छ,
त्यसरी नै नेपाल क्रिकेट सङ्घले दीर्घकालमा यो प्लान गर्नुपर्छ र गर्ने पनि छ। यो एउटा चाहिँ फ्रेन्चाइजसँगको कोलाबोरेसनमा पहिलो कुरा पूर्वाधार बन्न पर्यो।
हो।
बनिसकेपछि नेपाल क्रिकेट सङ्घले यो होम एन्ड अवे रूपमा लानको लागि चाहिँ कुनै गाह्रो चिज चाहिँ होइन।
जस्तो पूर्वाधारकै यहाँले कुरा गर्दाखेरि कतिपयको अपेक्षा अहिले के थियो भन्दाखेरि यहाँको फ्लड लाइटमा त खेल हेरिने भइयो, होइन? जस्तो फ्लड लाइट नै निजी पहलमा सुरु भएको त्यो जुन रूपन्देही तिलोत्तमाको स्टेडियम छ, ओभल स्टेडियम एक्स्ट्राटेक, त्यसमा पनि खेल हुन्छ कि भन्ने अपेक्षा चाहिँ गरिएको थियो।
एक्स्ट्राटेक भनौँ न,
खास त्यतापट्टि खेल लैजाउने प्रयास नै गरिएन अथवा यो पटकलाई चाहिँ निजी क्षेत्रलाई इन्भल्भ गरिएन, के कारणले?
होइन, त्योभन्दा पनि अहिले त्रिवी क्रिकेट मैदान हिस्ट्री हो र त्यहाँ चाहिँ व्यवस्थित हिसाबले गर्न सकिन्छ।
हो
क्रिकेट भन्ने बित्तिकै सधैँ सजिलै लगेर इभेन्ट गर्ने मात्र होइन, त्यहाँ दर्शकको लागि एउटा चाहिँ सुविधा सम्पन्न एउटा चाहिँ ठाउँ बन्नु पर्यो, यो चिजहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ र त्यो ग्राउन्ड मात्र भएर खेल्ने अवस्था त होइन, ग्राउन्डको लागि मात्र धेरैवटा ग्राउन्ड पनि छ।
हो हो
तर अहिले हामीले निश्चय पनि दीर्घकालमा चाहिँ होम एन्ड अवे गर्नुपर्छ, तर आजको भोलि तपाईँको चाहिँ त्यहाँ लग्नको लागि चाहिँ चुनौतीहरू पनि छ।
हो
त्यसो हुँदाखेरि चाहिँ अहिले प्राइभेट सेक्टरको इन्भल्भमेन्ट गर्ने या नगर्ने भन्दा पनि अहिले नेपाल क्रिकेट सङ्घले दोस्रो संस्करणको चाहिँ त्रिवी क्रिकेट मैदानमा गर्छ। यदि क्रिकेट गर्नको लागि त मूल पानीमा पनि मैदान रेडी छ, तर किन भन्दाखेरि कम्तीमा अहिले त्यहाँ कति रिसोर्सेस छ त, पुग्छ कि पुग्दैन त, त्यो हिसाबले पनि ध्यान दिनु पऱ्यो।
छ
त्यसो हुँदाखेरि दोस्रो संस्करणसम्म चाहिँ हामी त्यहाँ कन्टिन्यू त्रिवी क्रिकेट मैदान हुने भयो। अब तेस्रो चौथो संस्करणमा यदि मैदानहरू रेडी भएको खण्डमा व्यवस्थित ढङ्गले दर्शकहरू बस्ने भएको खण्डमा चाहिँ नेपाल क्रिकेट सङ्घले निश्चय पनि सोच्नेछ।
पूर्वाधार तेस्रो सिजनबाट नै होम एन्ड अवे
र अब यदि तेस्रो संस्करण हुन्छ कि चौथो हुन्छ कि, तर त्यो पूर्ण रूपमा मैदान त हुनु पर्यो, व्यवस्थापक हिसाबले दर्शकलाई राम्रो बस्ने ठाउँ बनाउनु पर्यो।
हो दर्शक हो
यो सबै कुराहरूले कम्प्लिट भएको खण्डमा चाहिँ निश्चय पनि नेपाल क्रिकेट सङ्घको लक्ष्य अन्तिममा अन्ततोगत्तो गरेर होम एन्ड अवे गर्नुपर्छ भन्ने क्यानको बुझाइ छ।
जस्तो म्याच फिक्सिङ वा अन्य अनियमितताका कुराहरू पनि आइरहन्छन्, होइन? अब त्यसलाई रोक्नको लागि क्यानले के तयारी गरिरहेको छ नि?
होइन, यो त अब क्यान भन्दा पनि आइसिसी क्यानको एउटा एन्टी करप्सन युनिट हुन्छ।
हो,
अब एन्टी करप्सन युनिटले चाहिँ यो ब्रिफिङहरू गरेर हुन्छ। जहाँसम्म लाग्छ यस्तो कुराहरू प्रवेश गर्ने कुरै रहेन, किनभने यसलाई त सबै प्लेयर्सहरू कन्ट्र्याक्टेड प्लेयर हुन्छ, एउटा चाहिँ प्रोफेसनल प्लेयर्सहरू आइराखेको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ एउटा चाहिँ independent body anti corruption unit हुन्छ, त्यसले त्यसलाई मोनिटरिङ गर्छ।
खेलाडी र अफिसियलहरूको लागि आचार संहिता कस्तो छ?
होइन, अभियसली त्यो त अब फ्रेन्चाइज लिगको लागि चाहिँ एउटा टुर्नामेन्ट गाइडलाइन छ, त्यो गाइडलाइन्सभित्र बसेर गर्ने, त्यो नितान्त टेक्निकल पार्ट हो।
जस्तो अब एनपिएललाई दीर्घकालीन रूपमा, जस्तो हाम्रै छिमेकी राष्ट्र भारतको आइपिएल एउटा विश्वको एउटा ब्रान्ड बनेको छ, नेपाल पनि उदाउँदैछ, सुरुवात गर्दैछ, होइन? यसलाई चाहिँ विश्वव्यापी गर्नको लागि चाहिँ तपाईँहरूका योजनाहरू के कस्ता छन्, दीर्घकालीन योजनाहरू खास गरी?
होइन, अब अल्टिमेटली एनपिएल एउटा फ्रेन्चाइज लिग हो। एनपिएल भनेको हाम्रो देशसँग जोडेको, नेपालसँग जोडेको एउटा प्राउड गर्ने एउटा प्रोजेक्ट बन्दैछ। जसरी हिजो भारतमा आइपिएल स्टार्ट हुँदाखेरि चाहिँ सामान्य थियो, पछि अहिले आज यो वर्षमा आउँदाखेरि चाहिँ आज भएको होइन, 10औँ वर्ष 15औँ वर्षको मेहनतले यहाँ आएको छ। त्यसो भए हामी दोस्रो संस्करणमा नै नेपाल क्रिकेट सङ्घले एनपिएललाई यो लेभल बनाइसकेपछि अबको 5, 6, 7, 8, 10 वर्षमा यो एनपिएल चाहिँ विश्वमा चाहिँ एउटा प्रतिष्ठित लिग, अहिले नै त हामी धेरै माथि नै गइसक्यौँ, तथापि पनि अझ धेरै चिजहरू गर्न बाँकी छ। त्यसो हुँदा नेपाल क्रिकेट सङ्घले दीर्घकालमा यो लिगलाई चाहिँ एउटा कम्तीमा पनि टप 3 लिग बनाउन सक्यो भने एउटा नेपालको प्रतिष्ठा पनि अगाडि आउँछ। त्यसो हुँदाखेरि क्यानको लक्ष्य पनि के हो भने आगामी दिनमा, अब आगामी वर्षहरूमा यो एनपिएल मार्फत चाहिँ अझ विश्व क्रिकेटमा चाहिँ हामी अगाडि आउनुपर्छ भन्ने क्यानको बुझाइ छ। र यो लिगलाई चाहिँ कम्तीमा पनि टप 3 लिग बनाउन सकियो भने वर्ल्डमा चाहिँ धेरै माथि पुर्याउन सकिन्छ। यसको लक्ष्य अब समय लाग्छ, त्यसलाई निरन्तरता गर्नुपर्छ।
लाग्छ।
सँगसँगै नेपाली क्रिकेटलाई चाहिँ विश्व क्रिकेटले हेर्ने दृष्टिकोणमा सकारात्मक छ, आइसिसी एकदम पोजिटिभ छ। सँगसँगै हामीसँग छिमेकी राष्ट्रहरू भारत हाम्रो नजिकै भयो होइन, टेस्ट नेसन्स हामीसँग नजिकै छ। त्यसो हुँदाखेरि हामीलाई धेरै प्लस पोइन्टहरू छ। यो लिगलाई, एनपिएललाई एउटा ब्रान्डको रूपमा विश्व बजारमा चाहिँ पुर्याउनुपर्छ।
जस्तो कि खास गरी अब त्यसलाई विश्व बजारमा पुर्याउँदै गर्दाखेरि विश्वका समर्थकहरू हामीतिर आकर्षित हुन् त, जो स्टार खेलाडीहरू छन् तिनीहरू चाहिँ यो लिगमा समावेश हुनु पर्यो। हुन त गत सालको कुरा गरौँ, यो साल पनि विभिन्न व्यक्तिका नामहरू अहिले चर्चामा आइरहेका छन्, विभिन्न स्टार खेलाडीहरूको होइन। यसलाई निरन्तरता दिनु त एउटा ठुलो चुनौती छ ती लिगहरूको लागि पनि र सँगसँगै क्यानलाई पनि त्यो चुनौती छ। यसलाई चाहिँ अब कसरी तपाईँहरूले अगाडि बढाउनुहुन्छ नि यो विषयलाई चाहिँ, जस्तो अन्तर्राष्ट्रिय खेलाडीहरू, अन्तर्राष्ट्रिय स्टारहरू यहाँ भित्र्याउनुको लागि?
त्यसको लागि सबभन्दा पहिलो कुरो बेस स्ट्रङ हुनुपर्छ। एनपिएल पहिलो संस्करण जुन हिसाबले सम्पन्न भयो, दोस्रो संस्करण त्योभन्दा राम्रो हुनुपर्छ र सँगसँगै चुनौतीहरू पनि छ, मैले अघि भने जस्तै। र एनपिएल आफैमा एउटा क्रिकेट सङ्घको मात्र होइन, यो समग्र देशको नेपालीहरूको चाहिँ एनपिएल हो। र एनपिएल सफल बनाउनको लागि चाहिँ फ्रेन्चाइजको पनि उत्तिकै कन्ट्रिब्युसन छ, उत्तिकै इक्वल सपोर्ट चाहिन्छ र राज्यको पनि उत्तिकै सपोर्ट चाहिन्छ, यो देशको हरेक नागरिक सपोर्ट चाहिन्छ। त्यसो हुँदाखेरि चाहिँ एनपिएल अगाडि बढाउन चाहिँ हरेक नागरिकले यसलाई सकारात्मक रूपमा लिनु पर्यो। त्यसो हुँदा मात्र यो लिगले अगाडि बढ्छ र अहिलेसम्म अपनत्व हरेक नागरिकले लिइराखेको छ, यसलाई अझ लिनुपर्छ। र आगामी दिनमा यो लिगलाई अझ भव्य बनाउनको लागि चाहिँ मैले यहाँदेखि भने दीर्घकालीन योजना बनाउनु जरुरी छ। त्यो सँगसँगै हामीले ठुल्ठुलो स्टार प्लेयर्सहरूलाई, ठुल्ठुलो स्टार क्रिकेटर्सहरूलाई इन्ट्रोड्युस गर्नु पनि जरुरी छ। त्यो सँगसँगै नेपाली क्रिकेटले पूर्वाधारको हिसाबले पनि हामी अब होम एन्ड अवेमा जाने, हामीसँग प्रशस्त मात्रामा मैदानहरू बन्ने, प्रशस्त मात्रामा चाहिँ 10-15 हजार दर्शक अट्ने मैदानहरू बनाउनु पर्यो। त्यसो हुँदा यो आफै एउटा क्रिकेटले चाहिँ एउटा राम्रो रेभिन्यू जेनेरेट गर्ने, एउटा टुरिज्मको हिसाबले पनि एकदमै नेपाललाई रेभिन्यू जेनेरेट गर्ने ठाउँ प्लेटफर्म एनपिएलले दिन्छ। यसको लङ टर्म दीर्घकालीन इम्प्याक्ट एकदम महत्त्वपूर्ण छ। यसले देशको इकोनोमीमा ठुलो एउटा चाहिँ फाइदा पुग्ने एउटा चाहिँ प्लेटफर्म पनि एनपिएल बन्छ। त्यसो हुँदा यसलाई राज्यले, नेपाल सरकारले उत्तिकै लगानी गर्नु पनि जरुरी छ जस्तो लाग्छ।
जस्तो नेपाल प्रिमियर लिगले नेपालको क्रिकेटको विकासमा के कस्तो योगदान पुर्याउन सक्छ?
अब निश्चय अवश्य पनि अब नेपाल प्रिमियर लिगले धेरै नै इम्प्याक्ट पारेको छ, किनभने क्रिकेटको हरेक नागरिकको अहिले क्रिकेट खेल्ने बच्चाहरू चाहिँ एनपिएलमा खेल्न इच्छा छ उहाँहरूको, त्यो भनेको एउटा ठुलो इम्प्याक्ट हो। तर यो प्लस सबै कुराहरू चाहिँ अब यो लिगलाई चाहिँ सस्टेनेबल गर्ने, लङ टर्मसम्म लानको लागि चाहिँ क्यानको लक्ष्य चाहिँ दीर्घकाल हुनुपर्छ। त्यसो हुँदाखेरि चाहिँ यसलाई मैले अघि भने जस्तै फेरि बारम्बार यही कुरा भनिरहेको छु, सबै सेक्टरको सपोर्ट र साथले यो लिग अगाडि बढ्छ र बढाउनुपर्छ। त्यसो हुँदा हरेक यो देशको बच्चा जो स्पोर्ट्समा लाग्छ, जो क्रिकेट खेल्न चाहन्छ, ऊ एनपिएलको फ्रेन्चाइज टिममा चाहिँ खेल्न चाहन्छ। यो नै एउटा यसको सबभन्दा ठुलो एउटा चाहिँ लेसन।
अब पहिलो सिजनबाट नेपाल प्रिमियर लिगले सिकेका पाठहरू के हुन् र यसलाई कसरी सुधार्दै अगाडि बढ्दैछ दोस्रो सिजनमा?
निश्चय पनि सिक्दै जाने हो। क्यानको पहिलो संस्करणबाट धेरै कुरा क्यानले लेसन लिएको छ। यो दोस्रो संस्करण अझ भव्य व्यवस्थित बनाउनको लागि चाहिँ पहिलो संस्करणको के कमी कमजोरीहरूबाट सिक्ने नै हो। त्यसो हुँदा क्यान दोस्रो संस्करणको Siddhartha bank Nepal premier league गर्न तयार छ। कुनै पनि कुराहरू कम्प्रोमाइज नगरिकन भव्य रूपले सम्पन्न गर्नको लागि क्यान सिङ्गो यो देश लागिरहेको छ।
यो सिजनमा चाहिँ तपाईँहरूले आकलन गरेका प्रमुख चुनौतीहरू के हुन् नि?
चुनौती त्यस्तो धेरै चुनौतीहरू छैन, किनभने चुनौती सबै ठाउँमा सानसानो चुनौती त हुन्छ, तर क्रिकेट एनपिएलको लागि चाहिने आवश्यक पूर्वाधारहरू रेडी भइसकेको छ। अब धेरै त्यस्तो चुनौती देख्दिनँ मैले, किनभने क्रिकेट सङ्घ योभन्दा ठुल्ठुलो इभेन्टहरू पनि गराइसकेको छ, नेसनल इन्टरनेसनल इभेन्टहरू भइसकेको छ। त्यसो हुँदाखेरि योभन्दा अगाडिको एनपिएलले पनि धेरै कुरा सिकाएको छ। सबैको क्यानको जिल्ला प्रदेश क्यान म्यानेजमेन्ट सबैको चाहिँ एउटा चाहिँ कलेक्टिभ इफोर्टबाट चाहिँ एनपिएल भइरहेछ, यो भव्य रूपले हुन्छ।
हो। जस्तो प्रशंसकहरूका लागि टिकट व्यवस्थापन एउटा टिकटका कुरा छन्, त्यसबाहेक त्यहाँ सुविधाहरू के के छन् जो त्यहाँ दर्शकहरू भौतिक रूपमा उपस्थित भएर खेल हेर्न जान्छन्?
अब सबभन्दा पहिलो कुरो त व्यवस्थित रूपमा चाहिँ स्टेडियममै कुर्सीमा बसेर हेर्न पाइन्छ, त्यो आफैमा राम्रो कुरा छ।
सिटहरू छन्।
अब व्यवस्थापकीय हिसाबले चाहिने शौचालय असाध्यै महत्त्वपूर्ण कुरा हो, त्यो व्यवस्थापन राम्रो हुन्छ र आवश्यक त्यहाँभित्र पानीहरू होइन, अब जति पनि बेसिक रूपमा चाहिने कुराहरू चाहिँ क्यानले सकेसम्म त्यो प्रोभाइड गर्छ। अब त्यहाँ चाहिँ अब पानीहरू लगायत अरू फुड स्टल्सहरू पनि मोस्टली हुन्छ होला। यो सबै कुराहरू चाहिँ जति पनि दर्शकलाई चाहिने कुराहरू मिनिमम स्ट्यान्डर्ड मेन्टेन गर्ने कुरा यो एनपिएल एउटा ब्रान्ड हो, त्यसो हुँदा सबै कुराहरू चाहिँ पूर्णता दिन्छ।
जस्तो योभन्दा अघिल्ला खेलहरू हेर्ने हो भने चाहिँ भित्र बोतल पनि पानीका बोतलहरू आफैले लिएर जान नपाउने सम्मको पनि थियो, अहिले त्यस्तो छ कि छैन केही?
यो सेक्युरिटी प्लान अन्तर्गत प्लान बन्दैछ। यदि बनिसकेपछि सङ्घले फेरि यसको चाहिँ के के लान पाइने, के के लान नपाइने होइन, सबै कुराहरूको चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू चाहिँ हामी फेरि यसलाई जानकारी गराउँछौँ।
अब प्रशंसकहरूको लागि विशेष केही कार्यक्रमहरू छन् दर्शकहरूको लागि भनौँ अझै, जस्तो टिकटबाट कतिपय गेमहरूमा त के हुन्छ भन्दाखेरि टिकटमध्ये एउटालाई चाहिँ स्कुटर अथवा एउटा प्राइज दिने भन्ने खालको त्यस्तो खालको हो।
अब सबभन्दा पहिलो कुरो त होइन, त्योभन्दा पनि एनपिएल आफैमा सरप्राइज हो, एनपिएल आफै एउटा ब्रान्ड हो। सारा नेपालीहरू क्रिकेट एनपिएल हेर्न कुरिरहनु भएको छ, यो आफै एउटा चाहिँ सरप्राइज हो, यो आफै एउटा चाहिँ आइसक्यो नजिकै दिन। सबै दर्शकले टिकट किनेर एनपिएलमा आएर अब इन्जोय गरिदिनुहुन्छ भन्ने हामी नेपाल क्रिकेट सङ्घ अनुरोध गर्दछ।
जस्तो अहिले सिट हुँदाखेरि केही महँगो हुने यो गत सालभन्दा टिकट के छ
अभियसली केही प्राइसहरू बढ्छ, तर अब एक्ज्याक्ट टुङ्गिएको छैन, किनभने नेपाल क्रिकेट सङ्घ होइन, त्यो त क्रिकेट सङ्घको अब मैले भने टिकटिङ पार्टनर र गभर्निङ काउन्सिलको बैठक लगभग लगभग हुँदैछ अथवा बस्दैछ।
भनेको धेरै फरक चाहिँ पर्दैन।
यो सकिएपछि क्रिकेटको जुन एनपिएलमा चाहिने प्राइस टिकट कति रुपियाँ हो त्यो चाहिँ हामी औपचारिक रूपमा क्यानले सार्वजनिक गर्छ।
अहिले खास गरी मुख्य रूपमा यो व्यवस्थापनमा समग्र एनपिएल सिजन 2 को व्यवस्थापनमा को को लागिरहनु भएको छ, उहाँहरूको भूमिका के कस्तो छ नि?
होइन, त्यो त क्रिकेट सङ्घ नै भयो, क्रिकेट सङ्घको आयोजनामा भयो, क्रिकेट सङ्घको व्यवस्थापन, क्रिकेट सङ्घको आयोजना सबै क्रिकेट सङ्घले नै गरेको विषय चाहिँ समग्र क्रिकेट नै यसको चाहिँ आयोजक हो।
सबै भइहाल्यो। अब हामी अन्तिमतिर छौँ। जस्तो ब्रोडकास्टिङको लागि प्रोडक्सन चाहिँ यहीँबाट हुन्छ अथवा बाहिरबाट के छ? जस्तो गत सालमा फरक देखिएको थियो,
प्रोडक्सन पनि नेपाल क्रिकेट सङ्घले यसअघि नै सार्वजनिक नोटिस निकालेर बिडिङको लागि ओपन गरेको थियो, एउटा क्राइटेरिया सेट गरेको छ।
बिडिङको आह्वान गरेको थियो।
त्यो क्राइटेरिया फुलफिल गरिसकेपछि र अब त्यो क्यानको म्यानेजमेन्टले यसलाई चाहिँ अध्ययन गरेर अनि त्यो बिडलाई क्लोज गरेपछि अब त्यो पनि म्यानेजमेन्टले डिसिजन काम गरेर गभर्निङ काउन्सिललाई दिन्छ, गभर्निङ काउन्सिलले निर्णय गर्छ। यो पनि हामी प्रोडक्सन कसले गर्ने के गर्ने भन्ने पनि क्यानले यो चाँडै सार्वजनिक गर्दछ, किन धेरै कुरा सार्वजनिक गर्न बाँकी नै छ।
हो, किन भन्दा 5 दिन मात्र बाँकी हुँदाखेरि सबैलाई चासोको विषय चाहिँ हो,
प्रोडक्सनको कुरा भयो, ओटिटीको कुरा भयो, लिनियर टिभीको कुराहरू भयो, टिकेटिङको कुराहरू भयो, प्रायोजकको कुराहरू भयो, यो सबै कुराहरू चाहिँ यो एनपिएल सुरु हुनुभन्दा अगाडि नै नेपाल क्रिकेट सङ्घले सार्वजनिक गर्छ।
टिकट प्राइस कुराहरू भयो। हो। अब अन्तिमतिर जस्तो नेपाली क्रिकेट अब विश्वकप पनि आउँदैछ, केही महिनामा विश्वकप सुरु हुँदैछ। अब एक महिना चाहिँ समग्र नेपाल क्रिकेट समर्थकहरू, क्रिकेट खेलाडीहरू यही नेपाल प्रिमियर लिगमा नै व्यस्त हुन्छन्। त्यस पछाडि वर्ल्ड कपमा आफ्नो सहभागिता, आफ्नो उपस्थिति बलियो बनाउनको लागि नेपाल क्रिकेट सङ्घले के कसरी काम अगाडि बढाइरहेको छ?
एकदम महत्त्वपूर्ण, किनभने वर्ल्ड कप हाम्रो लागि महत्त्वपूर्ण छ र महत्त्व हुने नै भयो। हरेक कन्ट्रीलाई वर्ल्ड कप खेल्नु भनेको आफैमा एउटा चाहिँ हिस्ट्री क्रिएट गरेको र हामी तेस्रोपल्ट खेल्दैछौँ।
ठुलो सफलता हो भनौँ न। हो,
त्यसो हुँदा हामीसँग समय पनि धेरै छैन, फेरि हामी एक महिना T20 NPL खेल्दै नै छौँ, त्यो फर्मेट T20 नै हो।
हो, T20 नै।
त्यसो हुँदा यसले पनि एउटा प्लस पोइन्ट भयो। लगत्तै एनपिएल लगत्तै क्रिकेट सङ्घले वर्ल्ड कपको लागि टिमलाई, नेपाल टिमलाई कसरी चाहिँ इन्गेज गराउने, एक्सपोजर कसरी दिने, होइन, कस्तो राष्ट्रसँग अभ्यास खेल खेल्ने भन्ने कुराहरू क्यानले गर्दैछ। योजना क्यानको व्यवस्थापनले यो कामहरू गर्दैछ। यो महत्त्वपूर्ण भएको हिसाबले क्यान यसमा एकदमै सिरियस तरिकाले काम गरिरहेको छ। त्यसो हुँदा यो चिजहरू हामी ग्रेजुअली सार्वजनिक गर्दै जान्छौँ।
जस्तो अहिले खास गरी युएईमा भएको खेल र जुन निकै महत्त्वपूर्ण पनि थियो, तर नेपालले हार बेहोरेर आउनु पर्यो। हुन त खेलहरू अझै धेरै बाँकी छन्।
अब आफ्नो ओडिआई स्ट्याटस बचाउनुको लागि र आगामी खेलहरूमा अझै उत्कृष्ट प्रदर्शन गर्नको लागि, जितको लागि केही अब नयाँ योजनाहरू बनाउँछ? जस्तो कि खास गरी के भयो भन्दाखेरि धेरै समयसम्म T20 मात्र खेल भइरहँदाखेरि 50 ओभरको ओडिआई खेल्दाखेरि चाहिँ खेलाडीहरूलाई गाह्रो भएको र आफ्नो पर्फर्मेन्स देखाउन नसकेको भन्ने कुराहरू चाहिँ बाहिर आइरहेको कारणले गर्दाखेरि म यो सोध्दैछु।
होइन, यो त अब फर्मेट T20, ODI, अब सबै हामी नेपालमा त जुन डोमेस्टिकमा त PM cup हामीले ODI format गर्छौँ, नखेल्या होइन खेल्या हो, किनभने अब वर्ल्ड कप क्वालिफाई हुँदा चाहिँ राम्रो भयो, ओडिआईमा हार्दाखेरि चाहिँ नराम्रो भयो भन्ने पार्ट अफ गेम, जित्ने र हार्नु त एउटा चाहिँ पाटो भयो, त्यसलाई त रिजल्ट हो होइन।
प्रक्रिया हो,
नेपाली क्रिकेटले टिमले राम्रो गर्न खोज्यो, क्यानले एक्सपोजरहरू दियो, अब रिजल्ट हाम्रो फेभरमा आएन।
आएन।
अब आशा गरौँ अब नेपाल क्रिकेट सङ्घले थप अझ प्रभावकारी ढङ्गले चाहिँ के के गर्न सकिन्छ, ट्रेनिङको पार्टमा, सपोर्टिङ स्टाफको पार्टमा, टेक्निकल एक्सपर्टिजको रूपमा टिमलाई चाहिने के के रिक्वायरमेन्ट हो त्यो चिजहरू क्यानले फुलफिल गर्ने हो। आगामी दिनमा नेपाल यो ओडिआई बचाउने कुरामा, ओडिआईको कन्टिन्यू राख्ने कुरामा क्रिकेट टिम नेपाल क्रिकेट सङ्घ एकदमै यसमा चाहिँ कामहरू गरिराखेको छ। अब यो ओडिआई बच्छ र बस्नुपर्छ भन्ने कुरा सबै नेपालीहरूको छ, त्यसो हुँदा त्यसमा नेपाल क्रिकेट सङ्घले वर्कआउट गरिरहेछ।
जस्तो ओडिआईमा अहिलेको युएईमा भएको सिरिज, त्यसमा बेहोरेको हार र सँगसँगै यतापट्टि वर्ल्ड कपमा T20मा नेपालको सहभागिता सुनिश्चित, यसलाई चाहिँ क्यानले कसरी हेरिरहेको छ, एउटा जित एउटा हारलाई?
होइन, यो त अब फर्मेट फरक भयो। T20 भनेको हामी वर्ल्ड कप दोस्रो पटक खेलि नै सक्यौँ, अब तेस्रो पटक फेरि खेल्दैछौँ। यो त हिस्ट्री क्रिएट गर्ने कुरा, यो त सारा नेपाली खुसी हुने कुरै भयो। अब ओडिआईमा हामी रिजल्ट हाम्रो फेभरमा आएन भन्दैमा हामीले निराशा त हुनुपर्ने छैन। यसमा चाहिँ वर्कआउट गर्ने कामहरू, त्यसको चाहिँ त्यसलाई प्लानिङको कुराहरू, यो कुराहरूमा हामीले वर्कआउट गर्ने हो र नेपाल क्रिकेट सङ्घले आगामी दिनमा फेरि ओडिआईको लागि पनि आवश्यक टिमलाई चाहिने रिक्वायरमेन्ट, टिमलाई चाहिने प्लेटफर्महरू के के आवश्यक पर्छ त्यो कुराहरू क्यानले प्रोभाइड गरेर ओडिआईलाई पनि फेरि प्रायोरिटी राखेर जानुपर्छ।
अब अन्तिममा जस्तो नेपाल पनि टेस्ट राष्ट्र बनोस् भन्ने सबैको चाहना हुन्छ, यसमा चाहिँ के कारणले के के गर्नुपर्छ नेपाली खेलाडीहरूले, समर्थकहरूले अथवा राज्यको तर्फबाट भौतिक पूर्वाधारका विषयमा के के हुनुपर्छ र त्यो भयो भने चाहिँ टेस्ट राष्ट्रको मान्यता पाउला?
अभियसली अब नेपालको अल्टिमेट लक्ष्य टेस्ट नेसन नै हुने हो, किनभने केही समय लाग्छ, तर हामी जुन हिसाबले नेपाल क्रिकेटले पछिल्लो चरण नेपाली क्रिकेट अगाडि जुन हिसाबले बढिराखेको छ धेरै धेरै समय पनि नलाग्ला। तर मेन कुरा भनेको पूर्वाधारको कुराहरू भयो होइन, पर्याप्त मात्रामा खेलाडीहरू हुनु पऱ्यो, ग्राउन्डहरू अभाइलेबल मजा धेरै हुनु पऱ्यो, सँगसँगै अब पूर्वाधार मेन कुरा पूर्वाधारै चाहियो, पूर्वाधार भएपछि खेल्ने ठाउँ अभाइलेबल जति भयो त्यति प्लेयर्सहरू प्रोडक्सन हुने भयो।
पूर्वाधार।
सँगसँगै अब काम गर्दै जाँदाखेरि चाहिँ नेपाली क्रिकेटको जुन सफलता इन्टरनेसनल क्रिकेटले हेरिराखेको छ, अब धेरै कुराहरू काम गर्न बाँकी छ। निश्चय पनि मैले भने अब टेस्ट आज होइन भोलि होइन, अब आजको भोलि हुन्छ भन्ने होइन, केही समय लाग्छ। अल्टिमेटली नेपाली क्रिकेटको गोल टेस्ट नेसन नै हो। यो गर्नका लागि नेपाल क्रिकेट सङ्घले योजना बनाएर काम गरिरहेछ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद। केही मैले सोध्न छुटाएको, यहाँलाई भन्न मन लागेको केही छ?
Thank you so much, thank you.
हस्, भर्खरै हामीले कुरा गऱ्यौँ नेपाल क्रिकेट सङ्घका प्रवक्ता छुम्बी लामासँग र उहाँसँग रहेर हामीले अहिले नेपाल प्रिमियर लिग सिजन 2 को विषयमा समग्र विषयवस्तुहरू हामीले तपाईँहरूलाई जानकारी दिने कोसिस गऱ्यौँ। सँगसँगै नेपालको क्रिकेट टिम जो देशको राष्ट्रिय टिम छ यसको विषयमा, यसका खेलहरूको विषयमा र आगामी यात्राको विषयमा पनि कुरा गऱ्यौँ। हामी निरन्तर अपडेटमा छौँ। स्पेस 4K television हेर्दै गर्नुहोला।